नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो झापा इनर्जी लिमिटेड कम्पनीले चाहिँ यसभन्दा अगाडि धितोपत्र बोर्डबाट चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति पाएको थियो भने फाइनल्ली चाहिँ यस झापा इनर्जी लिमिटेड कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ मिति घोषणा गरिसकेको छ र यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ र यो कम्पनीको आइपिओमा चाहिँ कसले लगानी गर्न सक्नेछन् र यो कम्पनीको आइपिओ चाहिँ कति किता खुल्दैछ सोको बारेमा चाहिँ आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। र त्यसको साथसाथमा चाहिँ हाम्रो दरम खोला जलविद्युत आयोजनाको चाहिँ यसभन्दा अगाडि चाहिँ फरेन इम्प्लोइको चाहिँ आइपिओ निष्कासनको चाहिँ मिति घोषणा भइसकेको छ र त्यसमा कतिजना लगानीकर्ताहरूलाई सो कम्पनीको चाहिँ आइपिओ पर्नेछ सोको बारेमा नि आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। र त्यो आइपिओ चाहिँ अब दरम खोला चाहिँ विशेष गरी चाहिँ अब सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन चाहिँ हुने भएको छ। साथीहरू कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसीहरू चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू सुरुमा कुरा गरौँ हाम्रो झापा इनर्जी लिमिटेड कम्पनीले चाहिँ यस अगाडि धितोपत्र बोर्डबाट चाहिँ आइपिओ निष्कासनको चाहिँ माग गर्दै निवेदन दिएकोमा चाहिँ यस अगाडि यसले स्वीकृति प्रदान पाइसकेको छ। कम्पनीले चाहिँ पहिलो चरणमा चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेको नेपालीहरूको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो भने यस कम्पनीको हाल जारी पुँजी करिब 37,1,90,000 रुपियाँ मूल्य बराबरको चाहिँ करिब 10%ले हुन आउने करिब 3,80,19,000 रुपियाँ मूल्य बराबरको प्रति सेयर रु 100 रुपियाँ अङ्कित दरमा करिब 3,80,190 किता साधारण सेयर चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको निम्ति चाहिँ यसले निष्कासन गर्न लागेको छ। लोकल बासिन्दाको निम्ति चाहिँ यो कम्पनीले करिब 3,80,190 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ भने स्थानीय बासिन्दाहरू जुन स्थानीय बासिन्दाहरूको लागि छुट्याएको कुल सेयरमध्ये करिब 1,90,095 किता सेयर चाहिँ प्रत्यक्ष प्रभावित क्षेत्र झापा जिल्लाको चाहिँ शिव 87 नगरपालिका वडा नम्बर 4 को चाहिँ सौर्य विद्युत आयोजनाको निर्माण र सञ्चालन भइरहेको स्थल र आयोजना क्षेत्रबाट करिब 100 मिटर वरपर रहेको बासिन्दाहरूको निम्ति चाहिँ बाँडफाँड गरिनेछ भने बाँकी करिब 1,90,095 किता चाहिँ सो क्षेत्र बाहेकका चाहिँ झापा जिल्लाको चाहिँ शिव 87 नगरपालिका वडा नम्बर 4 का बासिन्दाहरूको निम्ति चाहिँ बाँडफाँड गरिनेछ। र त्यसै गरी चाहिँ सर्वसाधारणको निम्ति छुट्याइएको चाहिँ सेयरको करिब 10%ले हुन आउने करिब 57,02,900 रुपियाँ मूल्य बराबरको प्रति सेयर रु 100 रुपियाँ अङ्कित दरमा करिब 57,029 किता चाहिँ यसले सर्वसाधारण सेयरबाट चाहिँ नेपाल सरकारबाट श्रम स्वीकृति लिएर गएका आप्रवासी कामदारहरूको निम्ति चाहिँ यो कम्पनीले चाहिँ निष्कासन चाहिँ गर्न लागेको। कम्पनीको आइपिओमा चाहिँ तपाईँले न्यूनतम 10 कितादेखि आवेदन दिनुपर्ने हुनेछ भने म्याक्सिमम चाहिँ तपाईँले अधिकतम 5000 कितासम्म चाहिँ आवेदन दिन सकिनेछ। आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति छिटोमा चाहिँ साउन 28 गतेसम्म चाहिँ आवेदन दिन सक्नेछ। साउन 14 गते खुलेर 28 गतेसम्म आवेदन दिन सक्नेछ भने ढिलोमा चाहिँ भदौ 12 गतेसम्म आवेदन दिन सक्नेछ भने त्यसै गरी फरेन इम्प्लोइको निम्ति चाहिँ रहेका नेपालीहरूको निम्ति चाहिँ छिटोमा चाहिँ साउन 14 गतेदेखि खुलेर चाहिँ साउन 18 गतेसम्म आवेदन दिन पर्नेछ र सो समयसम्म चाहिँ फुलफिल नभएको खण्डमा चाहिँ साउन 28 गतेसम्म समय रहेको छ। तर पहिलो दिन नै फरेन इम्प्लोइमा चाहिँ ओभर सब्सक्राइब हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले साउन 14 गतेसम्म चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिइसक्नुपर्नेछ। साथीहरू आइपिओ निष्कासनको लागि गराएको रेटिङमा चाहिँ इक्रा नेपालले कम्पनीलाई चाहिँ ICRA NP issuer rating single B- प्रदान गरेको छ, जसले कम्पनीको चाहिँ दायित्व वहन क्षमतामा चाहिँ उच्च किसिमको चाहिँ जोखिम रहेको भनेर जनाउनेछ। त्यसै गरी वैदेशिक रोजगारमा रहेको नेपालीहरूको निम्ति नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआस्पा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट सिआस्पा प्रणाली मार्फत चाहिँ आवेदन दिन सकिनेछ भने कम्पनीको सेयर निष्कासन र बिक्री प्रबन्धकको रूपमा चाहिँ हिमालयन क्यापिटल लिमिटेड रहेको छ भने स्थानीय बासिन्दाले हिमालयन ब्याङ्कको चाहिँ दुधे र त्यसै गरी दमक तथा सुरुङ्गा शाखा कार्यालयमा चाहिँ आयोजना स्थलबाट आवेदन दिन सक्नेछन्। आयोजना प्राप्त स्थानीय बासिन्दाको निम्ति सेयर खरिद आवेदन प्राप्त गर्नको निम्ति चाहिँ दरखास्त फारम बापत चाहिँ 2 रुपियाँ शुल्क चाहिँ बुझाउनु पर्ने चाहिँ स्थिति रहेको छ। साथीहरू यो भयो हाम्रो झापा झापा इनर्जी लिमिटेड कम्पनीको आइपिओ जुन चाहिँ फरेन इम्प्लोइको निम्ति र त्यसै गरी चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति खुल्न गइरहेको छ। त्यसपछि भनेको यो कम्पनीको आइपिओ चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन हुनेछ। साथीहरू, त्यसै गरी यसभन्दा अगाडि नै हाम्रो आइपिओ निष्कासन भएको धरमखोला जलविद्युत आयोजना रहेको छ। त्यसले चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ मितिको चाहिँ घोषणा गरिसकेको छ। सो कम्पनीमा चाहिँ कतिजना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ र त्यसमा चाहिँ कतिजना लगानीकर्ताहरूलाई चाहिँ सो कम्पनीको आइपिओ पर्नेछ, सोको बारेमा चाहिँ आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। साथीहरू, अब सुरुमा कुरा गरौँ हाम्रो धरमखोला जलविद्युत आयोजनाले चाहिँ यस अगाडि नै आइपिओ निष्कासनको चाहिँ मिति घोषणा गरेर आइपिओ चाहिँ फरेन इम्प्लोइ र त्यसै गरी चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ निष्कासन चाहिँ गरिसकेको छ। धरमखोला जलविद्युत आयोजनाले चाहिँ आफ्नो जारी पुँजी करिब 1 अर्ब 3 करोड 5 लाखको चाहिँ करिब 38% बराबरको चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको थियो। यस कम्पनीले करिब 39 करोड 50 लाख रुपियाँ मूल्य बराबरको लोकल र जेनरल दुवैको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो भने सो कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा करिब 39,50,000 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो भने त्यसै गरी यस कम्पनीले चाहिँ आफ्नो कुल चुक्ता पुँजीको 10%ले हुन आउने करिब 10,30,500 किता चाहिँ यसले आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो भने र त्यसै गरी चाहिँ बाँकी रह्यो करिब 29,19,500 किताको चाहिँ करिब 10%ले हुन आउने करिब 2,91,950 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइको साथीहरूलाई चाहिँ आइपिओ निष्कासन गरेको थियो। र यस कम्पनीको आइपिओको आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ मुसिकोट नगरपालिका र त्यसै गरी गुल्मी जिल्लाको र बागलुङ जिल्लाको चाहिँ बडीघाट नगरपालिका यसको चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको निम्ति रहेको थियो भने त्यसै गरी यस कम्पनीले सोको 2%ले हुन आउने करिब 58,390 किता चाहिँ यस कम्पनीले सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई र त्यसै गरी 5%ले हुन आउने 1,45,975 किता चाहिँ यसले आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ यो कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको थियो। र यो कम्पनीले आइपिओ निष्कासन गरेकोमा चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको थियो। साथीहरू, यस कम्पनीले चाहिँ साउन 9 गते, असार 9 गतेदेखि 23 गतेसम्म करिब 15 दिनको टाइम राखेर चाहिँ आइपिओ निष्कासन गरेकोमा चाहिँ करिब 66,136 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिनुभएको थियो, जुन चाहिँ करिब माग गरेको भन्दा करिब 13,15,890 किता आवेदन परेको थियो, जुन चाहिँ माग गरेको भन्दा 4.51 गुणाभन्दा चाहिँ बढी चाहिँ आवेदन परेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। साथीहरू, यस कम्पनीको आइपिओ चाहिँ यसको बिक्री प्रबन्धको रूपमा चाहिँ लक्ष्मी क्यापिटल लिमिटेड रहेको छ र लक्ष्मी क्यापिटल लिमिटेडले जनाए अनुसार चाहिँ यही शुक्रबार, यो आउँदो हप्ताको चाहिँ यही हप्ताको शुक्रबार चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड हुने चाहिँ जनाएको छ। र बाँडफाँड गर्दाखेरि चाहिँ जम्मा कतिजना लगानीकर्ताहरूलाई यो कम्पनीको 10 किता सेयर पर्नेछ त भन्ने कुरा गर्नु पर्दाखेरि जम्मा 29,195 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर चाहिँ हात पार्नुहुनेछ। त्यस कारणले गर्दाखेरि जो जो साथीहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ भर्नुभएको छ र यो भिडियो हेरिरहनु भएको सम्पूर्ण साथीहरूलाई चाहिँ यो कम्पनीको आइपिओ परोस्, हाम्रो तर्फबाट चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै चाहिँ शुभकामना चाहिँ रहेको छ। र यो धरमखोला जलविद्युत आयोजनाको चाहिँ इपिएसको कुरा गर्ने हो भने चाहिँ करिब 23 पैसा नेगेटिभमा रहेको छ भने त्यसै गरी यसको नेटवर्थ चाहिँ करिब 97 रुपियाँ रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीको आइपिओ चाहिँ तपाईँलाई परेको खण्डमा चाहिँ तपाईँले करिब 293 रुपियाँसम्म चाहिँ तपाईँले यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ ओपनिङ रेन्ज चाहिँ पाउनुहुनेछ। साथीहरू, यो रह्यो हाम्रो धरमखोला जलविद्युत आयोजनाको बारेमा जानकारी। धरमखोला जलविद्युत आयोजनाको चाहिँ अब आइपिओ निष्कासन पश्चात यो कम्पनीको आइपिओ चाहिँ अब नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन हुनेछ। नेपालमा रहेको सर्वसाधारणको कुरा गर्ने हो भने चाहिँ करिब 24,23,185 किता चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनीको आइपिओ चाहिँ निष्कासन चाहिँ हुनेछ। साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ तपाईँहरूले यदि भर्नुभएको छ भने चाहिँ फरेन इम्प्लोइबाट चाहिँ तपाईँहरूलाई चाहिँ अवश्य मात्रामा चाहिँ यो कम्पनीको आइपिओ परोस्, हाम्रो तर्फबाट चाहिँ तपाईँहरूलाई चाहिँ धेरै धेरै शुभकामना चाहिँ रहेको छ। साथीहरू, आजको बारेमा यिनै जानकारीहरू रहेको थियो। तपाईँले चाहिँ यो कम्पनीको आइपिओको बारेमा चाहिँ के जानकारी रहेको छ अवश्य कमेन्ट गर्नुहोला। र जुन साउन 9 गते शुक्रबार, साउन 9 गते शुक्रबार जुन यो कम्पनीको चाहिँ बाँडफाँड हुन जाँदैछ त्यसमध्ये चाहिँ तपाईँ 62,772 जना मध्ये चाहिँ 29,195 जना लगानीकर्ताहरूमा चाहिँ यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ तपाईँ पर्नु होला। हाम्रो तर्फबाट चाहिँ तपाईँलाई धेरै धेरै शुभकामना रहेको छ र त्यसै गरी लोकल प्रभावित बासिन्दा हुनुहुन्छ भने पनि यो कम्पनीको आइपिओ भर्नु होला। साथीहरू, आज यही नै जानकारी रहेको थियो र कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गर्नुहोला। भिडियोहरू साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।